कतिको बुझ्यो बुझेन, कहाँ अप्ठ्यारो भयो त्यो कुरा मलाई थाहा हुन्छ, त्यसअनुसार एक्सप्लेन गर्छु। तिमीहरू गर्दै गर, तबसम्म यो नोट पनि म कम्प्लिट गर्नु छेकिहाल्छु होला। ल पहिला गर, यो गरेर पठाउ मेसेज मलाई। दुईटै प्रोडक्ट एकैचोटि लेख्न भनेको। या एउटै आइरहेछ भने बुझे, जसले एउटा लेखेको मतलब एउटा मात्रै आइराखेको छ। मिथिलेशको सही छ, भेरी गुड मिथिलेश। निरञ्जनको पनि सही छ, सुपर। निराजन हो। पप्पु यादव रङ ठिक छ, पप्पुको पनि। उपेन्द्रको सही छ। विशाल ठिक छ, एउटा प्रोडक्ट लेखेको छौ। एउटा प्रोडक्ट सबैको ठिक आइराखेको छ। दुईटा लेख्नेहरू पनि ठिक थियो। अभय शाहको यो प्रोडक्ट ठिक छ, विवेकको पनि सही छ। मिथिलेशले एउटा प्रोडक्ट अझै लेख्यो। राज यादवको सही छ। सही छ विवेक। लेखेको छ। सनमको सही छ दुईटै, भेरी गुड। ल यहाँ हेरौँ, अब यहाँ हेरौँ, यो ए भन्ने प्रोडक्ट मेरो हिसाबले कसैले गाह्रो भएन, जतिले लेख्यो सबैको सही थियो। बी पनि म्याक्सी जसले लेख्यो सबको सही थियो, जसले बुझेकै थिएन उसले लेखेको छैन होला मेरो हिसाबले। अब मैले त्यही बुझ्नु पर्यो, बाँकी चाहिँ जस्ट हेर्ने मात्रै, रमिता हेर्ने जस्तै हिसाबले आएको छ भने त कुरै सिधाइहाल्यो। यो हाम्रो सही छ। यसपछि अगाडिको प्रोडक्ट लेख्दाखेरि हामी सिधा के हेर्ने हो भने यो कार्बोनाइल हो, यसको लेफ्टतिर तिनवटा कार्बन छ, राइटतिर एउटा कार्बन छ। अनि मैले के भने जतातिर धेरै कार्बन त्यो छेउबाट ब्रेक गर्ने, यसको मतलब ब्रेकिङ जुन छ यहाँबाट गर्नुपर्छ ब्रेक। अब ब्रेकिङमा तिनवटा कार्बन आउँछ यता, अर्कोतिर दुईटा कार्बन जान्छ, एउटा CH3 को र एउटा C double bond O को कार्बन, दुईटा कार्बन, अर्कोतिर तिनवटा कार्बन। यसको मतलब तिनवटा कार्बनको प्रोपानोइक एसिड हुन्छ, दुईटा कार्बनको इथानोइक एसिड हुन्छ। अनि यहाँनिर हामी दुईटा प्रोडक्ट लेखिदिन्छौँ, CH3 CH2 COOH CH3 COOH। Just यति मात्रै गर्नु छ। अब सायद आफैले अलिकति दिमाग घोटेपछि अब अलि बुझेको होला सायद, मलाई लाग्छ। अब के छ भन पहिला, भयो सबैको क्लियर? माथि लेख्न स्टार्ट गर्नु सेन्टेन्स। सुपर। ल म यहाँ यसलाई कम्प्लिट गरिदिरहेको छु। जसलाई अझै पनि गाह्रो छ भने एकचोटि हेरी हेरी प्र्याक्टिस गर्ने, यो सबै एक्स्ट्रा कपीमा लेख्नु छ र अझै गाह्रो भयो भने फेरि भोलिपल्टि सोध्ने।
ल, यो सँगसँगै हामीलाई प्राइमरी र सेकेन्डरीको अक्सिडेसन मात्रै पढ्नु छ, त्यही पनि कहिलेकाहीँ टर्सियरी भनेर पनि दिइसकेको हुन्छ सोध्ने क्रममा। यहाँनिर अब एउटा टर्सियरी अल्कोहलको जस्ट जानकारीको लागि पनि यिनीर सँगै गरिदिउँ। हामी सेकेन्डरी जानिसकेपछि टर्सियरीमा खासै गाह्रो हुँदैन। यो टर्सियरी अल्कोहल, यसको अक्सिडेसन गर्दाखेरि हाम्रो यहाँ डबल बन्ड चाहियो OH वाला कार्बनमा, अनि पो अल्डिहाइड या किटोन बन्छ। तर यहाँ त डबल बन्ड बन्ने सिचुएसन नै छैन, किनभने एउटा बन्ड OH हट्यो भने चारैतिर मिथाइल ग्रुप छ, अरू ठाउँमा त हाइड्रोजन थियो, इजिली रिप्लेस हुन्थ्यो। त्यसैले यहाँ बिगिनिङदेखि नै हाई टेम्परेचर र हाई प्रेसर चाहिन्छ। यसपछि यो हाम्रो OH जुन छ डिहाइड्रेसन भएर अल्किनको फर्मेसन गर्छ। जस्तै यो OH हट्छ, त्यसपछि यो तिनटै त इक्वल छ, हामी कुनै एउटाबाट हाइड्रोजन झिकेर अल्किन गडबड भयो। यहाँ हामी अक्सिडेसन गर्दाखेरि एकैचोटि किटोन बन्छ, यो डिहाइड्रेसन होइन, अनि कुनै एउटा बन्ड जुन छ तिनटा मध्ये ब्रेक हुन्छ। यहाँ मैले तिनटै इक्वल राखेको छु। यदि अनइक्वल छ भने जसमा हाम्रो थोरै कार्बन हुन्छ जुन अल्काइल ग्रुपमा, जस्तै माने एउटा मिथाइल छ, एउटा इथाइल छ, अर्को प्रोपाइल छ भने मिथाइलवाला ब्रेक भइदिन्छ र त्यसपछि OH जुन कार्बनमा छ त्यसैमा गएर सी डबल बन्ड ओ भएर किटोन बन्छ, सी डबल बन्ड ओ यस्तो किटोन बन्छ। बाँकी जुन ब्रेकिङ ग्रुपहरू हो कार्बन डाइअक्साइड र वाटर भएर रिलिज हुन्छ। फेरि सुन यो स्टेपलाई, हाम्रो टर्सियरीको केसमा बिगिनिङदेखि नै हाई टेम्परेचर र हाई प्रेसर चाहिन्छ, किनभने यहाँनिर डबल बन्ड गर्नलाई कार्बनमा हाम्रो इजिली रिप्लेसेबल हाइड्रोजन छैन, या हामी भन्न सक्छौँ अल्फा कार्बनमा हाइड्रोजन छैन। अनि यहाँ ब्रेक भएर एउटा अल्काइल ग्रुप निस्केर जान्छ। तिनवटा अल्काइल ग्रुप मध्ये कुन अल्काइल ग्रुपलाई हटाउने त? जसमा कम कार्बन एटम छ त्यसैलाई हटाइदिने हो। एउटा मिथाइल छ, एउटा इथाइल छ र एउटा प्रोपाइल छ सपोज गर भने हामी मिथाइलवालालाई हटाइदिने, त्यसपछि बाँकी सबै कार्बन बराबरको किटोन लेख्छौँ। र यसपछिको अक्सिडेसन त हामी भर्खर पढे जस्तै गर्ने हो। KMnO4 H plus high temperature र हाई प्रेसर। अब यहाँ त दुइटै इक्वल छ, कहीँबाट ब्रेक गरे हुन्छ। अनि एउटा दिन पुग्छ मिथानोइक एसिड, अर्को दिन पुग्छ इथानोइक एसिड। ल स्क्रिनसट लिइहाल। भयो स्क्रिनसट? भयो कि भएन स्क्रिनसट?